साहित्यप्रेमी मनहरूमा मुष्ट नमन। सर्वप्रथम त माफी चाहन्छु, थोरै समस्याले गर्दाखेरि बाहिर निस्केको थिएँ, अलिकति ढिलो भयो आउनमा, त्यसकारण कार्यक्रममा थोरै ढिलो भएदेखि नै क्षमा चाहन्छु। कारणवश अलिकति समय ढिलो आएको छु, तर समय कार्यक्रममा छुट्याएको समय अवधि भएर 20 मिनट जति ढिलो आएकोमा पछि समय थपेर 1 घन्टाको समय रहनेछ मसँग, 1 घन्टा समय पुरै बस्नेछु। कृपया फेरि पनि सरी भन्न चाहन्छु है। ल, ढिला नगरिकन म मेरा गजलहरू सुनाउने छु। तपाईँहरू सम्पूर्णलाई उपस्थित हुँदै हुनुहुन्छ। साइमुना श्रेष्ठ उपस्थित भइसक्नु भएको छ, सिद्धराज उपस्थित भइसक्नु भएको छ। सर, हजुर सम्पूर्णलाई स्वागत छ कार्यक्रममा। ढिलो नगरिकन म मेरा गजलहरू सुनाउने छु हजुरहरूलाई। आज म उपस्थित भइसकेको छु घर खोटाङ, हाल विराटनगर मोरङबाट म बबिता भुजेल। कार्यक्रम मनका लहरहरू फेसबुक पेजबाट उपस्थित भइसकेको छु। म मेरा एकल रचना वाचन कार्यक्रम गजलहरू लिएर उपस्थित भइसकेको छु। यतिखेर उपस्थित भइसक्नु भएको छ अनुराग खड्का हुनुहुन्छ, सागर विश्वकर्मा, विजय नारायण, हजुरहरू सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु। फेरि पनि ढिला नगरिकन मेरो पहिलो गजल यसरी सुरु हुन्छ। बेकार पर्खिँदा पर्खिँदै पुरै समय खेर जान्छ, बेकार पर्खिँदा पर्खिँदै पुरै समय खेर जान्छ, जो कहिल्यै फर्किँदैन ऊ आउँछु भनेर जान्छ। बेकार पर्खिँदा पर्खिँदै पुरै समय खेर जान्छ, जो कहिल्यै फर्किँदैन ऊ आउँछु भनेर जान्छ। टेबुल बनाए यो दिल, टेबुल बनाए यो दिल, टेबुल बनाए यो दिल, यी आँखा ऐना बनाए। टेबुल बनाए यो दिल, यी आँखा ऐना बनाए, आउँदै आउँदिन भन्ने पनि आउँछ हेरेर जान्छ। बेकार पर्खिँदा पर्खिँदै पुरै समय खेर जान्छ, न कुनै पीडा बगाउँछ, न कुनै पीडा बगाउँछ, न प्यास मेटाउँछ मनको, न कुनै पीडा बगाउँछ, न प्यास मेटाउँछ मनको, न कुनै पीडा बगाउँछ, न प्यास मेटाउँछ मनको। यी आँसु पनि फाइदै नदिई बगेर जान्छ, आउँदै आउँदिन भन्ने पनि आउँछ हेरेर जान्छ। मलाई खास आफ्नै मृत्युको तमासा हेर्नु थियो, मलाई खास आफ्नै मृत्युको, मलाई खास आफ्नै मृत्युको तमासा, यो प्राण लिन कसरी जान्छ। मलाई आफ्नै मृत्युको तमासा हेर्नु थियो, को आउँछ यो प्राण लिन कसरी लिएर जान्छ। आखिर सत्यता यही हो, आखिर सत्यता यही हो, आखिर सत्यता यही हो, बरु लेखेर राख्नुहोस्, आखिर सत्यता यही हो, बरु लेखेर राख्नुहोस्। जो मन नयनमा बस्छ ऊ मुटुमा कुल्चेर जान्छ। बेकार पर्खिँदा पर्खिँदै पुरै समय खेर जान्छ, जो कहिल्यै फर्किँदैन ऊ आउँछु भनेर जान्छ। धन्यवाद। मैले कार्यक्रमको पहिलो गजल वाचन गरिसकेको छु। आज सबैभन्दा ढिलो आएको छु, अलिकति थोरै समस्याले बाहिर गएको थिएँ, थोरै ढिलो भयो। सो फेरि पनि सरी भन्न चाहन्छु। यतिखेर धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ। नरेन्द्र भट्ट, सागर विश्वकर्मा, नारायण विशी, रिना केसी, सबैलाई एकमुष्ट नमन साथै कार्यक्रममा हार्दिक स्वागत है हजुरहरूलाई। आनन्द तामाङ पनि उपस्थित भइसक्नु भएको छ। सर, यहाँ हजुरलाई पनि कार्यक्रममा स्वागत साथै नमन गर्न चाहेँ। कोयल मगर पनि उपस्थित हुनुभएको छ। वाचन कडा अनि गजल झन कडा भन्दै हुनुहुन्छ नरेन्द्र भट्ट बैतडी। सर शर्मिला तामाङ फुच्ची पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरू सबैलाई कार्यक्रममा स्वागत है। पुनः म फेरि अर्को गजल वाचन गर्नेछु। आज कार्यक्रममा अलिकति ढिला आएको छु, यसको लागि फेरि पनि सरी भन्नुपर्ने हुन्छ आज मैले बारम्बार। दीपक ढकाल पनि उपस्थित भइसक्नु भएको छ यतिखेर। सर हजुरलाई पनि स्वागत छ। सङ्गीता छेत्री उपस्थित हुनुभएको छ, स्वागत छ हजुरलाई पनि। सबैलाई एकमुष्ट नमन साथै स्वागत है कार्यक्रममा। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म अर्को गजल वाचन गर्छु। मेरो गजल फेरि यसरी सुरु हुन्छ। कुनै चाह कुनै रहर गन्न सक्दिनँ, कुनै चाह कुनै रहर गन्न सक्दिनँ, ऊ आफू बुझ्दैन म भन्न सक्दिनँ। कुनै चाह कुनै रहर गन्न सक्दिनँ, ऊ आफू बुझ्दैन म भन्न सक्दिनँ। तिमी मेरै बन्नुपर्छ, तिमी मेरै बन्नुपर्छ, तिमी मेरै बन्नुपर्छ, खै कसरी भनौँ। तिमी मेरै बन्नुपर्छ, खै कसरी भनौँ, जब तिम्रै मान्छे आफै बन्न सक्दिनँ। तिमी मेरै बन्नुपर्छ, खै कसरी भनौँ, जब तिम्रै मान्छे आफू बन्न सक्दिनँ। कुनै चाह कुनै रहर गर्न सक्दिनँ। यो माया सम्मिश्रण गरेर राखेको छु, यो माया सम्मिश्रण गरेर राखेको छु, यो माया सम्मिश्रण गरेर राखेको छु। भुस र चामल झैँ निफन्न सक्दिनँ, जब तिम्रै मान्छे आफै बन्न सक्दिनँ। यो ज्यान दिनेछु, बरु परी आए यो ज्यान दिनेछु, बरु परी आए यो ज्यान दिनेछु। भोकाउलान बचेर अन्न सक्दिनँ, भुस र चामल चाहिँ निफन्न सक्दिनँ। आखिर आखिर बादल पारी टाढा पुगी गएँ, आखिर बादल पारी टाढा पुगी गएँ, आखिर बादल पारी टाढा पुगी गएँ। यसै भन्छ यो मन, फर्किन्न सक्दिनँ, कुनै चाह कुनै रहर गर्न सक्दिनँ। ऊ आफू बुझ्दैन म भन्न सक्दिनँ। धन्यवाद। मैले कार्यक्रमको दोस्रो गजल पनि वाचन गरेँ। हजुरलाई देखेपछि बोली रोकिन सक्छ के भन्दै हुनुहुन्छ रिना केसी मिस। रमाइलो गर्नु है, कमेन्टमा सक्दो सेयर गरौँ भन्दै हुनुहुन्छ सागर विश्वकर्मा सर, सङ्गीता छेत्री, शर्मिला कता हो तपाईँ भन्दै हुनुहुन्छ। सबैलाई मेन्सन गरेर बोलाउनु है, म ढिलो आएको छु कार्यक्रममा, त्यसै त रमाइलो गर्नुपर्छ। लभ you dear भन्दै हुनुहुन्छ Rina KC miss, love you too प्यारे। अनि नरेन्द्र भट्ट बैतडी, सागर विश्वकर्मा, रिना केसी, त आहा खै कसरी भनौँ भन्दै हुनुहुन्छ सागर विश्वकर्मा। आज कार्यक्रममा ढिलो आएको छु, त्यही भएर म अर्को गजल वाचन गर्नतिर जान्छु है। हजुरहरू हेर्दै गर्नुहोला। दिपक ढकाल हुनुहुन्छ, म बाघ हो र म देखेर डराउनलाई भन्दै हुनुहुन्छ। सिद्धराज सर पनि उपस्थित भइसक्नु, नमन साथै हार्दिक स्वागत गर्न चाहे। म फेरि अर्को गजलतिर लाग्छु। मेरो गजलका शिरहरू यसरी सुरु हुन्छन्। जति आउँछन् जिन्दगीमा, जति आउँछन् जिन्दगीमा रमाइला पल त्यही हुन्, जति आउँछन् जिन्दगीमा रमाइला पल त्यही हुन्, सम्झिनुहोस् यी क्षणिक खुसी समय बर्बादी हुन्। जति आउँछन् जिन्दगीमा रमाइला पल त्यही हुन्, सम्झिनुहोस् यी क्षणिक खुसी समय बर्बादी हुन्। कसैलाई कसैलाई नपाउँदा आत्महत्या गर्नेलाई के थाहा, कसैलाई नपाउँदा आत्महत्या गर्नेलाई के थाहा, आफ्नी आमा उसलाई पाउँदा मरेर बाँचेकी हुन्। कसैलाई नपाउँदा आत्महत्या गर्नेलाई के थाहा, उसलाई पाउँदा आफ्नी आमा मरेर बाँचेकी हुन्। जति आउँछन् जिन्दगीमा रमाइला पल त्यही हुन्। जो कोही पराई हुन्थ्यो भने, जो कोही पराई हुन्थ्यो भने, जो कोही पराई हुन्थ्यो भने सिधै अगाडि आउँथ्यो, जो कोही पराई हुन्थ्यो भने सिधै अगाडि आउँथ्यो, पछाडिबाट छुरा हुन्ने पक्कै आफ्नै आफन्ती हुन्, आफ्नी आमा उसलाई पाउँदा मरेर बाँचेकी हुन्। मेरो कोखमा छोरी हुँदा, मेरो कोखमा छोरी हुँदा, मेरो कोखमा छोरी हुँदा किन गर्भपतन गराउने होला, मेरो कोखमा छोरी हुँदा किन गर्भपतन गराउने होला। तपाईँ बुझ्नुहुन्न र ए हजुर, तपाईँ बुझ्नुहुन्न र ए हजुर, नारी घरकी देवी हुन्, पछाडिबाट छुरा हान्ने पक्कै आफ्नै आफन्ती हुन्। यी हात केही नहुन्, यी हात, यी मेरा हात केही नहुन्, खुट्टा काटिँदा फरक पर्दैन, यी हात केही नहुन्, खुट्टा काटिँदा फरक पर्दैन, बरु मेरा हातका यी औँलाहरू, मेरा हातका यी औँलाहरू शरीर सुरक्षा परिधि हुन्। जति आउँछन् जिन्दगीमा रमाइला पल त्यही हुन्, सम्झिनुहोस् यी क्षणिक खुसी समय बर्बादी हुन्। धन्यवाद। मैले यस कार्यक्रमको तेस्रो गजल वाचन गरेको छु। म अब अलिकति हजुरहरूको कमेन्ट हेर्छु। शर्मिला तामाङ खुच्ची, सागर विश्वकर्मा यस भ्यागुते भन्दै हुनुहुन्छ, कमेन्टमा रमाइलो गरिरहनु भएको छ। ल ठिक छ। नरेन्द्र भट्ट बैतडी त्यही त भन्दै हुनुहुन्छ। यतिखेर सागर विश्वकर्मा हुनुहुन्छ। तपाईँहरू सम्पूर्णले हेरिरहनु भएको छ। कार्यक्रम कस्तो लाग्दैछ, मेरो आवाज कस्तो आइरहेको छ कमेन्ट गरिदिनु है, म हेरेर फेरि सुधार्ने छु। मैले त्यहाँ पुग्छ हौ, यति छिटो पुग्छ नि कमेन्ट है। छ्या बिजी भयो भन्दै हुनुहुन्छ सागर विश्वकर्मा भन्दै हुनुहुन्छ नरेन्द्र भट्टले। कस्तो सुनिँदैछ मेरो आवाज एकचोटि भनिदिनु है। म कम सुनिएको छ भने अलिक ठुलो आवाज बनाउँछु क्या, मेरो आवाज साह्रै सानो हुन्छ। रमाइलो फल आहा भन्दै हुनुहुन्छ सागर विश्वकर्मा। यहाँहरूलाई कस्तो लाग्दैछ कार्यक्रम कमेन्ट गरिदिनुहोस्, सेयर गर्नु है, सबैले हेर्न पाउनुहोस् ताकि मलाई लिङ्क पठाउनु भन्दै हुन्थ्यो धेरैजनाले। मेरो एउटै मात्र मोबाइल छ, त्यही पनि म यसैबाट लाइभ आइरहेको छु, लिङ्क पठाउन मिलिरहेको छैन है। ग्रुपतिर सेयर गर्नुहोला, हेर्नुहुन्छ सबैजनाले। ढिला नगरिकन फेरि म अर्को गजल वाचन गर्छु है। मेरो अर्को गजल यसरी सुरु हुन्छ। जाने गए जस्तो आउने आए जस्तो, जाने गए जस्तो आउने आए जस्तो, केही पाउनलाई केही गुमाए जस्तो। जाने गए जस्तो आउने आए जस्तो, केही पाउनलाई केही गुमाए जस्तो, ज्यानसँगै भए झैँ, ज्यानसँगै भए झैँ महसुस मै गरौँला, ज्यानसँगै भए झैँ महसुस मै गरौँला। तिमी गरिदेऊ मात्रै याद पठाए जस्तो, जाने गए जस्तो आउने आए जस्तो, तिमी बिनाको जिन्दगी, तिमी बिनाको जिन्दगी अँध्यारो हुन्छ आमा, तिमी बिना जिन्दगी जस्तै दिउँसै सूर्य अस्ताए जस्तो, तिमी गरिदेऊ मात्रै याद पठाए जस्तो। मन दुखाए जस्तै गाली गरे जस्तै, मन दुखाए जस्तै गाली गरे जस्तै, कहाँ सक्छु र हँसाउन रुवाए जस्तो। मन दुखाए जस्तै गाली गरे जस्तै, कहाँ सक्छु र हँसाउन रुवाए जस्तै, मुटुमा राख्छु तिमीलाई मनमा राख्छु, मुटुमा राख्छु तिमीलाई मनमा राख्छु, मुटुमा राख्छु तिमीलाई मनमा राख्छु, राख्छु भित्तामा तस्बिर सजाए जस्तो, मुटुमा राख्छु तिमीलाई मनमा राख्छु, राख्छु भित्तामा तस्बिर सजाए जस्तो, जाने गए जस्तो आउने आए जस्तो, केही पाउनलाई केही गुमाए जस्तो। धन्यवाद। मैले कतिवटा तिन चारवटा गजल वाचन गरिसकेँ है। अब अलिकति कमेन्टलाई लिन्छु। कमेन्ट एकदमै सानो देखिरहेको छ कि मेरो आँखा कमजोरी छ, चस्मा भाँचिएको छ, पढ्न सक्छु कि सक्दिनँ भनेर यस्तो नजिकै आएर हेरिरहेको छु है। छैन कता कता छ, पिन गर्नु भएको छैन प्यारीले, यसो कमेन्ट हराउँछ भन्नुभएको छ। हजुर मैले पिन गरेको आउँछ, हजुरहरूको कमेन्टलाई म पछि हेर्नेछु, अहिले जति देखेको छु त्यति मात्रै हेर्छु है। रामकुमार श्रेष्ठ फुच्चे सर उपस्थित भइसक्नु भएको छ यतिखेर कार्यक्रममा। सर हजुरलाई नमन साथै हार्दिक स्वागत गर्न चाहेँ। नमन बबिता भुजेल मिस भन्दै हुनुहुन्छ। मैले कमेन्टहरू पिन गरेको छैन है, हराउन सक्छ, मैले सबै नदेख्न सक्छु, गर्दै गर्नुहोला। हजुरलाई नै निहालिरहेको जानकारी गराएँ है पोखराबाट भन्नुभएको छ रामकुमार श्रेष्ठ फुच्चे। कहाँ हुनुहुन्छ सबैजना, कस्तो अवस्थामा हुनुहुन्छ है? कोरोनाको महामारी छ, सुरक्षित रहनुहोस् है सबैजना है भन्न चाहन्छु। आफ्नो ख्याल आफै गर्नुहोला, घरमै बस्नुहोला। यतिखेर सिद्धराज सर भन्दै हुनुहुन्छ कमेन्ट पढ्न पनि मजा आउँदो रहेछ भन्दै हुनुहुन्छ। एकदमै मजा आउँछ सर, कमेन्टमा मजाले हल्ला गर्दै गर्नुहोला है। रिना केसी मिस कोइली भन्दै हुनुहुन्छ है। मेरो आवाज सानो आउँछ, सबैले जिस्काउनुहुन्छ मलाई। प्रदीप ओली यतिखेर उपस्थित भइसक्नु भएको छ। सर हजुरलाई कार्यक्रममा स्वागत साथै नमन गर्न चाहेँ, गजब बबिता मिस भन्दै हुनुहुन्छ। धन्यवाद सर हजुरलाई। कमेन्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, मलाई सुन्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। फेरि म अर्को गजलतिर जान्छु, हजुरहरूलाई अर्को गजल सुनाउँछु है। ल मैले अर्को गजल सुरु गर्छु। कमेन्ट भन्दा आज भरपुर गजल सुन्न मन छ भन्नुभएको छ सागर सरले। हस् सर, हजुर समय भएसम्म म गजलहरू सुनाउने छु। म अर्को गजल सुरु गर्छु है। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। आँखामा रहेसम्म सुनामी आँसुका छालहरू, आँखामा रहेसम्म सुनामी आँसुका छालहरू सधैँ भिजिरहन्छन् यी परेली रुमालहरू। आँखामा रहेसम्म सुनामी आँसुका छालहरू सधैँ भिजिरहनेछन् मेरा परेली रुमालहरू। एक समय अर्को तिमी छौ, एक समय अर्को तिमी छौ, ठक्कर दिने पनि, एक समय अर्को तिमी छौ, ठक्कर दिने पनि, बलियो बनाउन सकिन मनका पर्खालहरू। आँखामा रहेसम्म सुनामी आँसुका छालहरू। जिन्दगी जिन्दगी झैँ बनाउन नसकेको बेला, जिन्दगी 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 झैँ बनाउन नसकेको बेला, जिन्दगी जिन्दगी झैँ बनाउन नसकेको बेला, एकै पटक आइदिन्छ महामारी अनिकालहरू। बलियो बनाउन सकिन मनका पर्खालहरू। उसको चेहरा पढेर, उसको चेहरा पढेर उसैलाई प्रश्न गर्नै सकिन, उसको चेहरा पढेर उसैलाई प्रश्न गर्नै सकिन, उसको चेहरा पढेर उसैलाई प्रश्न गर्नै सकिन, आफै अर्थविहीन भइदिन्छन् मनका सवालहरू। बलियो बनाउन मनका पर्खालहरू। आज बन्द छ, आज बन्द छ, भोलि बन्द छ, कुनै अनौठो लाग्दैन। आज बन्द छ, भोलि बन्द छ, कुनै अनौठो लाग्दैन। यहाँ सामान्य लाग्छन् यस्ता बन्द हडतालहरू, यहाँ सामान्य लाग्छन् यस्ता बन्द हडतालहरू। आँखामा रहेसम्म सुनामी आँसुका छालहरू सधैँ भिजिरहन्छन् मेरा परेली रुमालहरू। धन्यवाद। मैले अर्को पनि गजल वाचन गरेको छु है। सागर विश्वकर्मा बहुत राम्रो भन्दै हुनुहुन्छ। सर धन्यवाद हजुरलाई। रिना केसी मिस हुनुहुन्छ गफाडी भन्दै हुनुहुन्छ। यसै गरी नारायण विशी सर हुनुहुन्छ, हे चाचु भन्दै हुनुहुन्छ। दीपक ढकाल हुनुहुन्छ कार्यक्रममा। शर्मिला तामाङ खुच्ची हुनुहुन्छ। नाकको फुली तलतिर पसिना देखियो झिमे के भन्दै हुनुहुन्छ। एकदमै गर्मी छ विराटनगरमा मात्रै नभन्नु होइन, सबैतिरै गर्मी होला, तर यहाँनिर धेरै गर्मी छ है। त्यसै पनि गर्मी सिजनै हो। आनन्दलाल घलान राम्रो सुनिएको छ भन्दै हुनुहुन्छ। आवाज कस्तो आइरहेको छ भन्नु है, मेरो आवाज फेरि सानो आयो भन्नुहुन्छ, सानो पनि छ त्यही भएर हो। ओम प्रकाश ओली सर नमन मिस, म पनि हेरिरहेको छु हजुरको कार्यक्रम भन्दै हुनुहुन्छ। कार्यक्रममा सर हजुरलाई नमन साथै हार्दिक स्वागत गर्न चाहेँ। नरेन्द्र भट्ट, रिना केसी किन नबोल्नु हो प्यारी भन्दै हुनुहुन्छ। बोल्दै गर्नु है, सो कार्यक्रम भव्य बनाउनु होला कमेन्ट गरेर। फेरि म नै फेरि सुनाउनु भन्नु न भन्दै हुनुहुन्छ शर्मिला तामाङ। रिना केसी तपाईँलाई किन मेन्सन गर्न मिल्दैन भन्दै हुनुहुन्छ सङ्गीता छेत्रीले। कोही कोही बेला मिल्दैन है प्यारी, गर्दै गर्नुहोला। टङ्केश देव मणि पनि उपस्थित भइसक्नु भएको छ। सर हजुरलाई कार्यक्रममा हार्दिक स्वागत साथै नमन गर्न चाहेँ। टिआर शर्मा अथक मनु, बबिता दिदी नमन भन्दैछ भाइ, कार्यक्रममा तिमीलाई हार्दिक स्वागत छ है। अब म अर्को गजल वाचन गर्छु। मेरा केही गजलहरू छन् आज, केही छन् भन्दा भन्दै पनि धेरै छैनन् हौ, अलिअलि छन्, धेरै लेख्नै सकिँदैन है आजभोलि। पुरानै गजलहरू छन्, म यही सुनाइरहेको छु। ल फेरि अर्को गजल वाचन गर्छु। साइमुना श्रेष्ठ पनि उपस्थित भइसक्नु भएको छ। नरेन्द्र सर पनि उपस्थित भइसक्नु भएको छ। सङ्गीता छेत्री हजुरहरूलाई कार्यक्रममा एकमुष्ट नमन साथै हार्दिक स्वागत छ है। यतिखेर मलाई धेरैजनाले हेरिरहनु भएको छ, हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। म अर्को गजल वाचन गर्छु है। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। गणेश सुनार पनि उपस्थित भइसक्नु भएको छ। नवराज विष्ट हार्दिक नमन साथै स्वागत गर्न चाहेँ है सरहरू हजुरहरूलाई। म अर्को गजल वाचन गर्छु। कथा जस्तो भएन जिन्दगी, कथा जस्तो भएन जिन्दगी गीत भएन, कथा जस्तो भएन जिन्दगी गीत भएन, कहिले कहाँ हराउँछ पात्र निश्चित भएन। कथा जस्तो भएन जिन्दगी गीत भएन, कहिले कहाँ हराउँछ पात्र निश्चित भएन। पाउने साथसाथै गुमाए केही अवसरहरू, पाउने साथसाथै गुमाए केही अवसरहरू, आफ्नै गतिमा चल्छ समय निश्चित भएन। कथा जस्तो भएन जिन्दगी गीत भएन, आफ्नै खुसीहरू बेचेर, आफ्नै खुसीहरू बेचेर तिम्रो रहर किनिरहे, आफ्नै खुसीहरू बेचेर तिम्रो रहर किनिरहे, नाफा घाटा कसलाई भयो गणित भएन। आफ्नै गतिमा चल्छ समय निश्चित भएन। तिमी आउने बाटो हेरेर, तिमी आउने बाटो हेरेर, तिमी आउने बाटो हेरेर आँखाहरू पर्खिरहे। तिमी आउने बाटो हेरेर आँखाहरू पर्खिरहे। कैयौँ दिनरात बिते तिम्रो उपस्थित भएन। नाफा घाटा कसलाई भयो गणित भएन। मनले मनसँगको सम्बन्ध, मनले मनसँगको सम्बन्ध यसरी निभायो, मनले मनसँगको सम्बन्ध यसरी निभायो। विगत सम्झिने सम्झाउने कुनै अतीत भएन। कथा जस्तो भएन जिन्दगी गीत भएन। कहिले कहाँ हराउँछ पात्र निश्चित भएन। धन्यवाद। मैले अर्को पनि गजल वाचन गरिसकेको छु। कस्तो सुनिँदैछ कार्यक्रम कमेन्ट गर्नुहोला, म हेर्दैछु। दुई बच्चाकी आमा पनि के नक्कल पारेको होला नि बाबै दिले भन्दैछ भाइ। ए भगवान् नि बा, के नक्कल देख्यो होला उहाँ भन्दै हुनुहुन्छ सुशील सरले। बस्नेत जगन्नाथ जगत पनि उपस्थित भइसक्नु भएको छ। आरजे प्रकाश परिवर्तन उपस्थित भइसक्नु भएको छ। सर हजुरहरूलाई नमन साथी कार्यक्रममा हार्दिक स्वागत छ। कस्तो लाग्दैछ कार्यक्रम हेरेर साथ सल्लाह सुझाव दिनुहोला। कस्तो सुनिँदैछ कमेन्ट गर्नुहोला। मिठो सुरिलो छ भन्दै हुनुहुन्छ आनन्द सरले। बबिता के भन्दै हुनुहुन्थ्यो कमेन्ट मैले पिन गरेको छैन, एकदम माथि गइरहेछ है। अलिअलि त्यस्तै हो भन्दै हुनुहुन्छ नरेन्द्र भट्ट बैटादी। सानो भाइ मगर पनि, सानो थापा मगर पनि उपस्थित भइसक्नु भएको छ। कृष्ण जङ पनि उपस्थित भइसक्नु भएको छ। अलख निरञ्जन, नरेन्द्र सर, त्यस्तै गरी सबै धेरैजना उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ है। कमेन्ट माथि माथि गइरहेको छ, मैले पिन गरेको छैन, एकदम माथि गइरहेछ है। पढ्दै गर्छु। अब अर्को गजल वाचन गर्नेछु। केही गजलहरू लिएर आएको छु। अर्को गजल वाचन गर्छु है। एकजना सरले गजल पठाउँदै हुनुहुन्छ। सर यो चाहिँ एकल रचना वाचन हो क्या अरे, म मेरा मात्र गजलहरू सुनाउँछु है, सरी भन्न चाहन्छु। अन्य साप्ताहिक कार्यक्रमहरूमा वाचन गर्नुहुन्छ साथीहरूले। म अर्को गजल सुनाउनतिर लाग्छु। उत्तम शर्मा सर पनि उपस्थित हुनुभएको छ, अर्जुन सर पनि उपस्थित हुनुहुन्छ। सर हजुरहरूलाई एकमुष्ट नमन साथी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ है। म अर्को गजल वाचन गर्छु। सम्झिँदा पनि एउटै कुरा आँखामा पानी आउँछ, सम्झिँदा पनि एउटै कुरा आँखामा पानी आउँछ, दिनै लास बोकेर सयौँ जहाज राजधानी आउँछ। सम्झिँदा पनि एउटै कुरा आँखामा पानी आउँछ, दिनकै लास बोकेर सयौँ जहाज राजधानी आउँछ। कोही नभए झैँ कसैले नपत्याए झैँ, कोही नभए झैँ कसैले नपत्याए झैँ गरिदिनु होला, कोही नभए झैँ कसैले नपत्याए झैँ गरिदिनु होला। यहाँ सीमा मिच्न छिमेकी जानी जानी आउँछ। सम्झिँदा पनि एउटै कुरा आँखामा पानी आउँछ, दिनकै लास बोकेर सयौँ जहाज राजधानी आउँछ। यो मन जलाएर के पाउँछौ, यो मन जलाएर के पाउँछौ, बरु घर जलाइजाऊ। यो मन जलाएर के पाउँछौ, बरु घर जलाइजाऊ। थोरै भए पनि तिम्रो करेसा बारीलाई खरानी आउँछ। यो मन जलाएर के पाउँछौ, बरु घर जलाइजाऊ। थोरै भए पनि तिम्रो करेसा बारीलाई खरानी आउँछ। यहाँ सीमा मिच्न छिमेकी जानी जानी आउँछ। तिमी परदेशमा मोज मस्ती हुन्छ, तिमी परदेशमा मोज मस्ती हुन्छ सम्झिन्छौ होला। तिमी परदेशमा मोज मस्ती हुन्छ सम्झिन्छौ होला। यहाँ निन्द्रा नपुग्दै बिउझाउन बिहानी आउँछ। थोरै भए पनि तिम्रो करेसा बारीलाई खरानी आउँछ। सम्झिँदा पनि एउटै कुरा आँखामा पानी आउँछ, दिनकै लास बोकेर सयौँ जहाज राजधानी आउँछ। धन्यवाद। यो 4 शेरको मात्रै गजल रहेछ, म झन्डै अल्मलिनँ है, 5 शेर खोज्ने भएर। ल, मैले यस कार्यक्रमको अर्को पनि गजल वाचन गरिसकेको छु। आवाज कता हरायो भन्दै हुनुहुन्छ, मेरो आवाज सुनिएको छैन र? कमेन्ट गर्नु है, सुनेको छैन भने अलिक ठुलो बनाउँछु। आहा भन्दै हुनुहुन्छ आनन्दलाल घलान सर।
सङ्गीता छेत्री क्या राम्रो भन्दै हुनुहुन्छ नरेन्द्र सरले। शर्मिला तामाङ फुच्ची जाले रुमाल लिएर पुस्दिन आउला छिटो, मैले नि देखेको छु भन्दै हुनुहुन्छ। पसिना आयो क्या गर्मीले छिमेकीलाई पनि। नमन भन्दै हुनुहुन्छ साइमना श्रेष्ठले। अनुराग खड्का गुरु नरुनु नमस्ते छ मेरो हजुरलाई भन्दै हुनुहुन्छ। को रुनु भयो फेरि? आवाज भएन क्या भन्दै हुनुहुन्छ नवराज श्रेष्ठले। यति ठुलो सुरमा कराइरहेको छु, अहिले घाँटी सुक्नु लागिसक्यो मेरो। साँच्चै नबोल्ने हो, प्रोग्राम छोडेर जाम भन्दै हुनुहुन्छ। को फेरि बोलेन? हे भगवान्, बोल्दै गर्नु है कमेन्टमा, म हेर्दैछु। कति सानो आएको आवाज भन्दै हुनुहुन्छ। कति सानो आउँछ मेरो आवाजै, ए भगवान्। मोबाइलको भोल्युम अलिक ठुलो पार्नु न सर, म ठुलो बोलिरहेको छु। उत्तम शर्मा उपस्थित भइसक्नु भएको छ। सागर सुनार उपस्थित हुनुभएको छ। वाउ साह्रै राम्रो भन्दै हुनुहुन्छ। साइमना श्रेष्ठले नमन भन्दै हुनुहुन्छ। यतिखेर सानो थापा मगर वियोगी सर पनि उपस्थित हुनुहुन्छ। हजुरहरू सबैलाई कार्यक्रममा फेरि एकमुष्ट नमन गर्न चाहेँ। म ठुलो आवाज बनाइरहेको छु है, यहाँभन्दा ठुलो आवाजै हुँदैन मेरो। अब अर्को गजल वाचन गर्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मन भक्कानियो आँखा रसायो छुट्नु अघि, मन भक्कानियो आँखा रसायो लिनु अघि, मन भक्कानियो आँखा रसायो लिनु अघि, उसले रुमाल छोडेर गएको हो छुट्टिनु अघि। मन भक्कानियो आँखा रसायो लिनु अघि, उसले रुमाल छोडेर गएको हो छुट्टिनु अघि। तिम्रो अनुहार, तिम्रो अनुहार हेर्न नपरोस्, तिम्रो अनुहार हेर्न नपरोस् भन्दै गएका हौ, तिम्रो अनुहार हेर्न नपरोस् भन्दै गएका हौ, म चितामा जल्दै गरौँला तिमी फर्किनु अघि। तिम्रो अनुहार हेर्न नपरोस् भन्दै गएका हो, म चितामा जल्दै गरौँला तिमी फर्किनु अघि। मन भक्कानियो आँखा रसायो लिनु अघि, उसले रुमाल छोडेर गएको हो छुट्टिनु अघि। सास रहेसम्म, सास रहेसम्म कसैको सहारा लिन नपरोस्, सास रहेसम्म कसैको सहारा लिन नपरोस्, सास रहेसम्म कसैको सहारा लिन नपरोस्। एउटा बैशाखी किन्नु छ खुट्टा भाँचिनु अघि, सास रहेसम्म कसैको सहारा लिन नपरोस्, एउटा बैशाखी किन्नु छ खुट्टा भाँचिनु अघि। म चितामा जल्दै गरौँला तिमी फर्किनु अघि। एक रहर पुरा गर्नु छ, एक रहर पुरा गर्नु छ, एउटा बाचा पुरा गर्नु छ, एक रहर पुरा गर्नु छ, एउटा बाचा पुरा गर्नु छ। उसलाई भरी बनाउनु छ आफू रित्तिनु अघि। एक रहर पुरा गर्नु छ, एउटा बाचा पुरा गर्नु छ, उसलाई भरी बनाउनु छ आफू रित्तिनु अघि। म चितामा जल्दै गरौँला तिमी फर्किनु अघि। कोही पौडिन्छन् तँसँग, कोही पौडिन्छन् तँसँग, कोही डुब्न सक्छन्, कोही पौडिन्छन् तँसँग, कोही डुब्न सक्छन्। ए आँसु थोरै ख्याल गर्ने गर पोखिनु अघि। कोही पौडिन्छन् तँसँग, कोही डुब्न सक्छन्, कोही पौडिन्छन् तँसँग, कोही डुब्न सक्छन्। ए आँसु थोरै ख्याल गर पोखिनु अघि। मन भक्कानियो आँखा रसायो लिनु अघि, उसले रुमाल छोडेर गएको हो छुट्टिनु अघि। धन्यवाद। मैले अर्को पनि गजल वाचन गरिसकेको छु। मेरो आवाजै कस्तो कस्तो आउँदैछ, आफै अलमल परिरहेको छु है। आहा सुन्दर प्रस्तुति भन्दै हुनुहुन्छ छिरिङ शेर्पा अविरल उपस्थित हुनुभएको छ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत साथै नमन गर्न चाहेँ। अँ त भन्ने एकछिन हल्लियो, एन्टिना हल्लियो भन्दै हुनुहुन्छ। कसले हो अँ त भन्दै हुनुहुन्छ। मेरो नाम छुट्यो भन्दै हुनुहुन्छ दिपक ढकालले। होइन सर, हजुरको नाम छुटेकै छैन, म भनिरहेको छु। आनन्दलाल तामाङले भन्दै हुनुहुन्छ राजधानीमा भनेर, हाम्रो त नाम नि आउन्न त भन्दै हुनुहुन्छ नवराज श्रेष्ठले। सर हजुरको नाम म भनिरहेको छु है, हजुरले सुन्नु भएन होला, अघि पनि भनेको थिएँ। देखेको जति भन्दैछु। मैले कमेन्टहरू पिन गरेको छैन, हराउन सक्छ कि माथि माथि सर्न सक्छ, यसको लागि सरी भन्न चाहन्छु। कार्यक्रम सकेपछि सबै कमेन्टहरू हेर्नेछु है, गर्दै गर्नुहोला।
फोटोबाट भन्दै हुनुहुन्छ। विशाल जी पनि उपस्थित भइसक्नु भएको छ है, उता देखिनँ मैले, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रममा। सिद्धराज सर गजल एकदम दमादर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद सर हजुरलाई। अलि आस्ते आस्ते कमेन्ट गर्नु त भन्दै हुनुहुन्छ, होइन गर्नु न, कमेन्ट गर्नुपर्छ, नत्र भने कार्यक्रम रमाइलो हुँदैन। कमेन्ट गर्दै गर्नुहोला। म मेरो अर्को गजल सुनाउँछु है। कार्यक्रममा ढिलो आएको छु, त्यसकारण गजलहरू छन् केही सुनाउँछु। कार्यक्रमको निर्धारित समयभरि बस्नेछु, 1 घन्टा पुरै बस्नेछु, ढिलो आए पनि। अर्को गजल सुनाउँछु। गजल सुनाउँछु भन्दा भन्दै सकिन लागिसक्यो कि अब गजलहरू पनि। अर्को गजल सुरु गर्छु। मेरो गजलका शिरहरू यसरी सुरु हुँदैछ। चामलिङ स्मृति पनि उपस्थित हुनुभएको छ, प्यारी म सुनिरहेको छु भन्दै हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत साथै नमन गर्न चाहेँ प्यारी हजुरलाई पनि। म अर्को गजल सुनाउँदैछु है, सुन्नु। मेरा गजलका शिरहरू यसरी हुन्छ। बाढी पहिरो आएपछि यस्तै विपत्ति आएपछि, बाढी पहिरो आएपछि यस्तै विपत्ति आएपछि, आफन्ती हेरेर मुस्कुराइरहे मेरो घर बगाएपछि, बाढी पहिरो आएपछि यस्तै विपत्ति आएपछि, आफन्ती हेरेर मुस्कुराइरहे मेरो घर बगाएपछि, मलाई आफू अपाङ्ग हुनुमा, मलाई आफू अपाङ्ग हुनुमा कुनै गुनासो, अपाङ्ग हुनुमा कुनै गुनासो, बल्ल ठेस लाग्न छोडेको छ खुट्टा गुमाएपछि, पहिरो आएपछि यस्तै विपत्ति आएपछि हेरेर मुस्कुराइरहे मेरो घर बगाएपछि। आउनुहोस् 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 तपाईँ आउनुहोस् आगो लगाएर जानुहोस्, आउनुहोस् तपाईँ आउनुहोस् आगो लगाएर जानुहोस्, त्यो महल उज्यालो हुन्छ यो छाप्रो जलाएपछि, बल्ल ठेस लाग्न छोडेको छ खुट्टा गुमाएपछि। हिजो बनाउँदा, हिजो जिन्दगी पाठशाला बनाउँदा एक्लै थिएँ, हिजो जिन्दगी पाठशाला बनाउँदा एक्लै थिएँ, आज भिडमा हुन्छु शरीर रङ्गशाला बनाएपछि, त्यो महल उज्यालो हुन्छ यो छाप्रो जला। तिमी आयौ, तिमी आयौ जान सक्छौ जाऊ, तिमी आयौ जान सक्छौ जाऊ, केही फरक, तिमी आयौ जान सक्छौ जाऊ, केही फरक पर्दैन। अक्सर जुन उदाउन सुरु गर्छ घाम अस्ताएपछि। तिमी आयौ, म गजलको अन्तिम शेरमा छु, तिमी आयौ जान सक्छौ जाऊ, केही फरक पर्दैन। तिमी आयौ जान सक्छौ जाऊ, केही फरक पर्दैन। अक्सर जुन उदाउन सुरु गर्छ घाम अस्ताएपछि, बाढी पहिरो आएपछि, यस्तै विपत्ति आएपछि, आफन्ती हेरेर मुस्कुराइरहे मेरो घर बगाएपछि। धन्यवाद। मैले अर्को गजल वाचन गरिसकेँ। गर्मी कस्तो छ हौ। त्यतिखेर म कमेन्टहरूलाई लिन्छु। के भयो रिना केसीले पख्नु लाइभ सकिएपछि भन्दै हुनुहुन्छ। अर्को हेर्दैछु, नरेन्द्र भट्ट हुनुहुन्छ। आनन्द भाइ भैली दसैँ पार्टी खानुपर्छ के भन्यो, कमेन्ट माथि गइसक्यो, पढ्ने भएन। सबै कुरा गर्नु दिए, यो छल्ने कुरा नगर्नु है भान्जा भान्जीहरूलाई पत्राउँछु। ए भाइ तिमीलाई पख, मिठो वाचन प्यारी भन्दै हुनुहुन्छ। माया खड्का उपस्थित हुनुभएको छ। माया खड्काजी हजुरलाई कार्यक्रममा हार्दिक स्वागत नमन गर्न चाहेँ है। शर्मिला तामाङ भन्दै हुनुहुन्छ, साँच्चै मलाई कसैले पनि बोलाउँदैन नि त मलाई भन्दै हुनुहुन्छ। म चाहिँ चिन्छु है कि हजुरलाई। कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला, म छु कार्यक्रममा गजलहरू सुनाइरहेको, जानी नजानी भन्न पनि नहुने। सङ्गीता छेत्री हुनुहुन्छ, नवराज विष्ट को को रहेछन् र भन्दै हुनुहुन्छ। नवराज बुढो भाग्यो भन्दै हुनुहुन्छ नरेन्द्रले। काम पऱ्यो होला, कतै जानुभयो होला, आउन सक्नुहुन्छ।
छिमेकी भन्दै हुनुहुन्छ शर्मिला तामाङ पनि। कृष्ण क्रिस बोहरा उपस्थित हुनुभएको छ। सर हजुरलाई हार्दिक स्वागत छ। आहा रचना भन्दा बोलीबाटै मक्ख छौँ हामी चारजना दाजुभाइ भन्दै हुनुहुन्छ। मेरो आवाज एकदमै सानो छ सर। नवराज सर त नि भाग्नुभयो होला मेरो आवाज मन नपरेर, एकदमै सानो छ भन्नुहुन्छ खालि। टिआर शर्मा सबै कुरा गर्नु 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 भान्जा भान्जी अलपत्र पर्छन् भन्दैछ। के अरे टिआर शर्मा भाइ, नरेन्द्र सर सुन्दर प्रस्तुति छ भन्दै हुनुहुन्छ। सागर शर्मा, सागर विश्वकर्मा आहा भन्दै हुनुहुन्छ। बबितालाई पाए बिहे गर्ने को को छो हौ, हात उठाउँ त भन्दै हुनुहुन्छ। यति चाहिँ नभन्नुभएको भए हुन्थ्यो है, मैले बिहे गरिसकेको छु 11 वर्ष अगाडि। अनि सङ्गीता छेत्री, दीपक ढकाल अपराधी भन्दै हुनुहुन्छ। अँ त जे पाए त्यही भन्ने हो होइन। अनि नवराज प्यारा कता भन्दै हुनुहुन्छ आनन्द सरले। कार्यक्रम अवधि भएर कस्तो लाग्छ, कार्यक्रम कस्तो होला सुझाव दिँदै गर्नुहोला ल, नभाग्नु होला। किसन अलिकति ढिलो आएको छु, कार्यक्रमको निर्धारित समय त सकिन लागेको हो, म ढिलो आएको कारण मेरा केही गजलहरू बाँकी नै छन्। असन्तुष्ट जलन सर उपस्थित हुनुभएको छ, सर साथै स्वागत गर्न चाहन्छु। माया कार्की उपस्थित हुनुभएको छ, मिस हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत साथै नमन गर्न चाहेँ। यतिखेर साइमना श्रेष्ठ भन्दै हुनुहुन्छ। रिना केसी उसलाई भोरी बनाउनु छ उसलाई भोरी बनाउनु छ म दीपक ढकालले। हार्दिक धन्यवाद सर हजुरलाई। म फेरि अर्को गजल वाचन गर्छु है, मेरो अर्को गजल बाँकी छ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। तपाईँ उचाइमा पुग्नुको नतिजा बेला बेलामा हेर्नुहोस्, तपाईँ उचाइमा पुग्नुको नतिजा बेला बेलामा हेर्नुहोस्, बाको पैताला हेर्नुहोस्, आमाको हत्केला हेर्नु, उचाइ बेला बेलामा हेर्नुहोस्, बाको पैताला हेर्नुहोस्, आमाको हत्केला पासो थापेर अर्काको खुट्टा पासो हेर्ने सुरमा र अर्काको खुट्टा बाँधिएको हेर्ने सुरमा अक्सर आफ्नै घाँटीमा पासो अल्झेला हेर्नुहोस्। फेरि सुन्नुहोस् यसरी, पासो थापेर सुरमा अक्सर आफ्नै घाँटीमा पासो अल्झेला हेर्नुहोस्। तपाईँ उचाइमा पुग्नुको नतिजा बेला बेलामा हेर्नुहोस्, बाको पैताला हेर्नुहोस्, आमाको हत्केला हेर्नुहोस्। घर बनेपछि बनाउने मान्छे बिर्सिने, घर बनेपछि बनाउने मान्छे बिर्सिने प्रमाण देखियो, घर बनेपछि बनाउने मान्छे बिर्सिने प्रमाण देखियो।